नमस्कार आदरणीय दर्शकहरू, नेपाल विमर्शको यो 16औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज एकल ध्रुवीय विश्व व्यवस्थाबाट बहुध्रुवीय विश्व व्यवस्थामा संसार जान खोज्दै गर्दाखेरि जुन खालको आज संसारभर हलचल भइरहेको छ, विशेष गरेर कतिपय ठाउँमा युद्ध भइरहेका छन्, कतिपय ठाउँमा चाहिँ राजनीतिक सिमानाहरू भत्किएका छन् र यो निरन्तर जारी रहेको छ। र यो निरन्तरता युरोएसियामा मात्रै होइन, यो मध्यपूर्वमा मात्रै होइन, यो एउटा चाहिँ एसियामा पनि प्रवेश गरेको, एसियामा त विशेष गरेर साउथ एसियामा चाहिँ यो घनघोर रूपमा चाहिँ अब आउन थालेको र त्यसमा पनि नेपाल पनि एउटा भूराजनीतिक रूपले अत्यन्त महत्त्व भएको कारणले गर्दाखेरि नेपालमा नै त्यसका प्रभावहरू प्रत्यक्ष रूपमा हामीले अनुभूत गरिरहेको कारणले गर्दाखेरि यो विषयमा अलिक गहन व्याख्या र विश्लेषण गरी हामी आम नेपालीहरू सचेत हुनुपर्ने र भोलिका जुन सम्भावित चाहिँ आउन सक्ने चाहिँ दुर्घटनाहरू छन् ती दुर्घटनाहरूबाट हामी कसरी चाहिँ बच्ने र त्यसको बारेमा हामी कसरी सचेत हुने भन्ने विषयमा आज यो भिडियो यहाँहरू माझमा चाहिँ पस्केको छु। यहाँहरूको चाहिँ जुन एउटा सद्भाव हो, त्यो सद्भावले गर्दाखेरि निरन्तर रूपमा चाहिँ मैले चाहिँ यो राष्ट्रिय, अन्तर्राष्ट्रिय, विशेष गरेर राजनीति, भूराजनीति, त्यसपछि गएर चाहिँ समूह अर्थतन्त्र, सामाजिक व्यवस्था र त्यसपछि गएर सनातन, त्यसपछि गएर चाहिँ आधुनिक व्यवस्था, यी सम्पूर्णको कुरामा जति मेरो चाहिँ नलेजले भ्याउँछ त्यो कुराहरू चाहिँ यहाँहरूको माझमा चाहिँ पस्कि नै रहेको छु। यसका लागि यहाँले जुन माया सद्भाव चाहिँ गर्नुभएको छ यसलाई निरन्तर रूपमा अगाडि लिएर जाउँ र यसले मलाई चाहिँ प्रेरणा पनि दिइरहेको छ। र यहाँहरूले सकेसम्म भिडियोमा चाहिँ कमेन्ट गरिदिनु भयो भने चाहिँ भोलिका दिनहरूमा चाहिँ अझ यसलाई चाहिँ सुधार्दै र त्यसपछि भोलिको दिनमा यहाँहरूले चाहिँ खोजेको जुन जुन कन्टेन्टहरू हो, विषयवस्तुहरू हो, त्यो विषयवस्तुहरू पस्कन म तयार छु र सकेसम्म मैले त्यसलाई चाहिँ अगाडि नै लिएर जाने प्रयत्न गर्ने नै छु। र आज हामी प्रवेश गरौँ आजको मूल विषय। आजको मूल विषय भनेको चाहिँ जुन एकल ध्रुवीय चाहिँ विश्व व्यवस्थाबाट बहुध्रुवीय विश्व व्यवस्थामा जाँदै गर्दाखेरिको यो जुन सङ्क्रमण काल छ, यो सङ्क्रमण काल हामी जस्ता साना र हामी जस्ता कमजोर राष्ट्रहरूमा चाहिँ निकै नै गहिरो प्रभाव पर्छ भन्ने कुरा पछिल्लो हाम्रो चाहिँ 22 र 23 गते, गत भदौ 23 र 24 गते जुन नेपालमा चाहिँ एक खालको विद्रोह भयो, त्यो विद्रोहलाई चाहिँ आधार मान्ने हो भने पनि हाम्रो राज्य सत्ता कति कमजोर छ भन्ने कुरा हामी त्यहाँबाट चाहिँ स्पष्ट नै हुन सकिन्छ। र यो त हाम्रो पछिल्लो घटना भयो, हामी पछि पनि यस्ता घटनाहरू अन्यत्र देशहरूमा पनि चाहिँ हुँदै गइरहेको छ, जसले गर्दाखेरि चाहिँ भोलि चाहिँ के हुने हो, भोलि कस्तो खालको चाहिँ अवस्था आउने हो र यो एउटा चाहिँ निरन्तरको अनिश्चितता र अस्थिरताले चाहिँ हामीलाई कहाँ पुर्याउने हो भन्ने कुरा वास्तवमा चाहिँ यो गहन रूपमा चाहिँ सोच्नुपर्ने चाहिँ अवस्था पक्कै पनि आएको चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि पहिलो त के का लागि यो भइरहेको छ भनेर भन्दा यो भनेको चाहिँ स्रोतका लडाइँका लागि नै भइरहेको हो। आज विश्व महाशक्ति राष्ट्र अर्थात् चाहिँ एम्पायर नै भनेर भनौँ होइन, जसले चाहिँ विश्वभर चाहिँ एकल ध्रुवीय चाहिँ जुन शासन हो त्यो शासन चाहिँ चलाउँदै आइराख्यो र आज त्यो एकल ध्रुवीय चाहिँ जुन उसको चाहिँ शासन हो, उसको जुन चाहिँ विश्वको चाहिँ वर्चस्व हो, त्यो वर्चस्व चाहिँ खुम्चिने स्थितिमा उसले आफ्नो वर्चस्वलाई पुनर्कायम गर्नको लागि विशेष गरेर डोनाल्ड ट्रम्पकै भाषामा भन्यो भने पनि मागा भनेर भन्छन्। मागा भनेको चाहिँ मेक अगेन अमेरिका ग्रेट भन्ने चाहिँ जुन उनीहरूको चाहिँ होइन ग्रेट अगेन भन्ने चाहिँ जुन उसको नारा छ, त्यसले के देखाउँछ भन्दाखेरि अमेरिका खस्किसकेको छ र एकपटक फेरि अमेरिका चाहिँ एक नम्बरमा चाहिँ आउनुपर्छ, अर्थात् चाहिँ हिजोको चाहिँ जुन उसको वर्चस्व हो त्यो वर्चस्व पुनर्कायम गरिनुपर्छ भनेर जुन नारा लगाइयो, यो नारा डोनाल्ड ट्रम्पले मात्रै लगाएका होइनन्।
यो नारा 1970s को दशकदेखि अर्थात् चाहिँ रिचर्ड निक्सनको पालादेखि नै चाहिँ लगाउन थालिएको, अर्थात् चाहिँ 70s को दशकदेखि नै चाहिँ अमेरिकाको चाहिँ जुन दोस्रो विश्वयुद्ध पछिको चाहिँ वर्चस्व हो, त्यो दोस्रो विश्वयुद्ध पछिको चाहिँ वर्चस्व चाहिँ केही हदसम्म चाहिँ खुम्चिसकेको अवस्थाहरू चाहिँ अर्थात् शीतयुद्धकालीन अवस्थामा चाहिँ खुम्चिसकेको थियो। तर जसै चाहिँ सन् 1990मा आउँदाखेरि दुई ध्रुवीय, विशेष गरेर चाहिँ शीतयुद्धकालीन चाहिँ दुईवटा ध्रुव थिए त्यति बेला। त्यो दुईवटा चाहिँ ध्रुव चाहिँ जब चाहिँ प्रतिस्पर्धाबाट चाहिँ रसियन अर्थात् चाहिँ सोभियत युनियनको जुन विघटन भयो, विघटन सँगसँगै चाहिँ अमेरिकाले चाहिँ एकल ध्रुव चाहिँ आफूलाई घोषणा गर्यो। अर्थात् चाहिँ उसको जुन भ्यालु सिस्टम छ त्यो भ्यालु सिस्टम नै अब विश्व व्यवस्था सञ्चालन गर्ने एकमात्र माध्यम, अर्थात् चाहिँ लोकतन्त्र, मानवाधिकार र त्यसपछि पुँजीवादी अर्थतन्त्र र त्यसपछि गएर वैयक्तिक सोचमा आधारित, वैयक्तिक चिन्तनमा आधारित समाजको चाहिँ जुन परिकल्पना हो र त्यो परिकल्पनालाई नै एकमात्र विकल्प, अब दोस्रो जुन विकल्प हो सोसियलिस्ट विकल्प हो, त्यो सकिसकेकोमा एउटै मात्रै घोषणा गरे। तर त्यो घोषणा गर्दै गर्दाखेरिमा चाहिँ त्यहीँका चाहिँ राजनीतिक थिङ्करहरूले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ एकल त भनेर भनियो, तर चाहिँ जुन चाहिँ संसारभरिको चाहिँ आफ्ना विशिष्टीकृत चाहिँ संस्कृति छ, उनीहरूको सभ्यता छ, त्यसले चाहिँ एकल ध्रुवलाई चाहिँ चुनौती दिन्छ भन्ने कुरा चाहिँ उनीहरूले घोषणा गरेको करिब करिब 2 वर्षमै चाहिँ उनीहरूले पुनर्विचार गर्न थाले। र त्यो पुनर्विचार यसर्थ चाहिँ गर्न थालियो कि तपाईँको सन् 1978देखि देङ स्याओपिङको चाहिँ चीनमा चाहिँ आउँदै गर्दाखेरिमा चीनको चाहिँ जुन तीव्रतर आर्थिक विकास भयो, जसले चाहिँ अमेरिकालाई चाहिँ चुनौती दिने स्थितिमा चाहिँ पुगिसकेको थियो। रसियन ब्लक अर्थात् चाहिँ सोभियत युनियनको ब्लक ढले तापनि चाहिँ त्यस अमेरिकनहरूको जुन एकल वर्चस्व हो त्यो एकल वर्चस्वलाई एक हिसाबले काउन्टर गर्नको लागि चिनियाहरू चाहिँ आइसकेको अवस्था थियो भने सन् 1980को दशकबाट नै भारत पनि चाहिँ एउटा आर्थिक विकासको चरणमा प्रवेश गरिसकेको र चाहिँ झन्डै झन्डै चाहिँ सन् 1900 र 2000को स्थितिमा आउँदै अर्थात् 21औं शताब्दीमा प्रवेश गर्दा नगर्दै भारत पनि एउटा चाहिँ आर्थिक शक्तिको रूपमा अर्थात् क्षेत्रीय शक्तिको रूपमा चाहिँ उदय भइसकेको स्थिति थियो भने सन् 2000मा चाहिँ पुटिन जसै रुसको चाहिँ राष्ट्रपति बनेर आए, त्यसपछि उनले रुसलाई चाहिँ सम्हाल्दै आज साँच्चै भन्दाखेरि चाहिँ विश्वको चाहिँ एक नम्बरको चाहिँ न्युक्लियर पावरको रूपमा चाहिँ रुसको जुन उदय भएको छ र नियमित रूपमा चाहिँ नेटो गठबन्धन लगायत चाहिँ जसरी चाहिँ पश्चिमा अथवा चाहिँ एम्पायरको अथवा चाहिँ एकल ध्रुवको चाहिँ शक्तिलाई चाहिँ चुनौती दिइरहेको छ, त्यो चुनौतीले पक्कै पनि विश्व बहुध्रुवमा चाहिँ जाने कुरामा चाहिँ करिब करिब ब्रिक्सको चाहिँ जुन एउटा सम्मेलन छ त्यसले पनि एउटा तय गरेको स्थिति हो भने त्यो ब्रिक्सको तय सँगसँगै चाहिँ अमेरिका थप झस्केर चाहिँ त्यो ब्रिक्सलाई तोडफोड गर्ने, त्यसपछि गएर ब्रिक्स राष्ट्रहरूलाई चाहिँ एकपछि अर्को गर्दै चाहिँ उसले विभिन्न आर्थिक रूपमा चाहिँ अप्ठ्यारोमा पार्दै जाने र त्यति मात्र नभएर चाहिँ कतिपय अवस्थामा चाहिँ मिलिटरी फोर्सेसहरूको पनि युज गर्ने जुन काम चाहिँ एकल ध्रुवीय विश्व व्यवस्था अन्तर्गतको आजको सुपर पावर एम्पायरले गर्यो, त्यो एम्पायरले चाहिँ पक्कै पनि आफ्नो वर्चस्वलाई पुनः कायम गर्नलाई चाहिँ गरिएका चाहिँ ती घटनाहरू चाहिँ पक्कै पनि थिए। भने रुसको उदय, चीनको उदय, भारतको उदय र त्यसपछि गएर ल्याटिन अमेरिकामा चाहिँ ब्राजिल, भेनेजुएला यिनीहरूको चाहिँ उदय र सशक्त भएर आउँदै गर्नु र त्यसपछि गएर चाहिँ मध्यपूर्वमा चाहिँ जुन इरानले चाहिँ जुन खालको चाहिँ आफ्नो चाहिँ आणविक शक्तिदेखि लिएर चाहिँ आफ्नो क्षमताहरू अभिवृद्धि गर्दै गयो, यसले पक्कै पनि एकल ध्रुवीय विश्वलाई चाहिँ गहिरो रूपमा चाहिँ धक्का दिएको अवस्था हो। र यसलाई चाहिँ नियन्त्रण गर्नको लागि आज पनि एकल ध्रुवको चाहिँ नेतृत्व गर्ने एकल ध्रुवीय विश्व व्यवस्था नै चाहिँ कायम छ, यो ट्रान्जिसन्स भए तापनि। र आज उसले चाहिँ आफ्नो सम्पूर्ण शक्तिहरू, चाहे त्यो आर्थिक शक्ति होस्, सामरिक शक्ति होस्, अर्थात् चाहे त्यो चाहिँ फाइनेन्सियल चाहिँ शक्ति होस्, त्यो फाइनेन्सियल शक्ति भनेको चाहिँ विशेष गरेर फाइनेन्सियल इन्स्टिट्युसन्सहरूमाथिको चाहिँ कब्जा, त्यो फाइनेन्सियल इन्स्टिट्युसन्समा वर्ल्ड ब्याङ्क, IMF होइन, र त्यसपछि गएर इभन चाहिँ क्षेत्रीय चाहिँ ब्याङ्कहरू जुन छन् विश्वका, तिनीहरूलाई चाहिँ आफ्नो नियन्त्रणमा लिएर र आफ्नो नीति सम्पूर्ण हामी जस्ता चाहिँ साना राष्ट्र लगायत चाहिँ धेरै राष्ट्रहरूमा चाहिँ चलाइरहेको र एउटै करेन्सी एज अ रिजर्भ करेन्सीको रूपमा चाहिँ रहिरहेको आजको पनि अवस्थामा चाहिँ पक्कै पनि जुन वैकल्पिक चाहिँ विश्व व्यवस्थाको चाहिँ बहुध्रुवीय वैकल्पिक विश्व व्यवस्थाको चाहिँ जुन परिकल्पना साथ आएका राष्ट्रहरू छन् तिनीहरू पनि आफ्नो हिसाबले चाहिँ सङ्घर्ष गरिरहेको स्थिति छ। अब त्यसमा पहिलो चरणमा चाहिँ हामी कहाँबाट प्रवेश गरौँ भनेर भन्दाखेरि अमेरिकाको चाहिँ गेम भनेर भन्छ कि ग्रेट गेम भनेर भन्छ। त्यो ग्रेट गेमको चाहिँ पहिलो कडी भनेको चाहिँ रसिया नै हो। आजको स्थितिमा भने हिजोको स्थितिमा चाहिँ बाइपोलर वर्ल्ड अन्तर्गतको चाहिँ दुई ध्रुवीय विश्व अन्तर्गतको सोभियत युनियन नै हो। भनेपछि पहिलो उसको चाहिँ ग्रेट गेम भनेको चाहिँ त्यहाँनिर सुरु हुन्छ र त्यसपछि गएर दोस्रो ग्रेट गेमको रूपमा उसले मध्यपूर्वलाई लिएको हुन्छ। तेस्रो ग्रेट गेमको रूपमा चाहिँ उसले चाहिँ इस्ट एसिया लगायत चाहिँ चीनसम्मलाई चाहिँ लिएको हुन्छ। भनेपछि त्यसपछि उसको चाहिँ अरू थप गेमहरू पनि कन्टिन्यू हुँदै गइरहेको र पछिल्लो समयमा चाहिँ उसको ग्रेट गेम भनेको चाहिँ भारततिर पनि र त्यसपछि गएर चाहिँ मध्यपूर्व अन्तर्गतको चाहिँ हिजो इराक अनि त्यसपछि गएर लिबिया होइन, सिरिया यो यतातिर थियो भने पछिल्लो समयमा चाहिँ विशेष गरेर इरान र चाहिँ जुन इजरायलको बिचको चाहिँ जुन घनीभूत चाहिँ पछिल्लो समयका चाहिँ युद्धको स्थिति हो त्यतातर्फ पनि चाहिँ सङ्केत गरेको पक्कै पनि देखिन्छ। अब यी ग्रेट गेमहरूलाई चाहिँ हामीले अन्डरस्ट्यान्ड गर्नको लागि, बुझ्नको लागि पहिला चाहिँ हामीले अमेरिकालाई पनि बुझ्नुपर्ने हुन्छ। अमेरिकाको जुन सरकार छ त्यो सरकारसँग विश्वका कुनै पनि सरकारको त्यति धेरै समस्याको विषय होइन, तर त्यो अमेरिकन सरकार भनेको चाहिँ केबाट चाहिँ सञ्चालित हुन्छ त भनेर भन्दाखेरि चाहिँ त्यहाँको डिप स्टेटबाट चाहिँ सञ्चालित हुन्छ। अर्थात् डिप स्टेट भनेका को हुन् त भनेर भन्दाखेरि चाहिँ त्यहाँका ठुला कम्पनीहरू नै हुन्। ती ठुला कम्पनीहरूमा पनि विशेष गरेर चाहिँ मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स भनेर भनिएको हुन्छ। त्यो मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स भनेको चाहिँ संसारभर चाहिँ युद्ध भइराख्यो भने चाहिँ हात हतियारको चाहिँ माग पनि बढ्दै जाने र हात हतियारहरू उत्पादन गर्ने र त्यो हात हतियारको चाहिँ बिक्री वितरण गरेर चाहिँ आम्दानी गर्ने, अर्थात् चाहिँ अमेरिकाको चाहिँ सेटेलाइट इन्डस्ट्री भनेको चाहिँ वेपन्सहरूको चाहिँ इन्डस्ट्री हो। अर्थात् त्यसलाई के भनिन्छ भन्दाखेरि मिलिटरीलाई चाहिँ आवश्यक पर्ने हैन सामरिक चाहिँ क्षेप्यास्त्रदेखि लिएर तिनको उत्पादन गर्ने कुराहरूलाई चाहिँ त्यो अन्तर्गत लिइन्छ र त्यसबाट नै चाहिँ मनग्गै रूपमा चाहिँ अमेरिकाले चाहिँ आफ्नो अर्थतन्त्रलाई बलियो बनाउनको लागि चाहिँ काम गरिरहेको हुन्छ। र त्यो मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्समा चाहिँ विशेष गरेर चाहिँ कम्पनीहरूको चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका हुन्छ र कम्पनीहरूले नै उत्पादन गर्ने भएको कारणले गर्दाखेरि चाहिँ अमेरिकन चाहिँ राज्यले के गर्छ भन्दाखेरि ती कम्पनीहरूको चाहिँ स्वार्थमा चाहिँ अमेरिकन राज्यले चाहिँ नीति निर्धारण गर्छ, नीति बनाउँछ। अर्थात् अमेरिकाले बनाउने जति पनि चाहिँ रक्षा नीतिहरू हो त्यो रक्षा नीतिमा चाहिँ त्यो डिप स्टेटको अर्थात् ती कम्पनीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ र त्यो डिप स्टेटले चाहिँ जे कुरा भन्छ त्यहाँको चाहिँ राष्ट्रपति लगायत त्यहाँको चाहिँ प्रशासनले, विशेष गरेर अमेरिकी प्रशासनले चाहिँ त्यो कुरालाई चाहिँ पालना गर्नुपर्ने हुन्छ। भने अर्को चाहिँ डिप स्टेटले चाहिँ कन्ट्रोल गरेको भनेको के हो त भनेर भन्दाखेरि चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन्सहरू हैन, जति पनि विश्वव्यापी रूपमा चाहिँ रहेका चाहिँ जति पनि वित्तीय संस्थाहरू छन्, जो हामी चाहिँ विश्व ब्याङ्क भनेर भन्छौँ, अन्तर्राष्ट्रिय मुद्रा कोष भनेर भन्छौँ, इभन एसियन डेभलपमेन्ट ब्याङ्क भनेर भन्छौँ, जति पनि त्यो ब्याङ्कहरू छन् ती ब्याङ्कहरूमा चाहिँ त्यो डिप स्टेटले नै चाहिँ नियन्त्रण गरेको हुन्छ र तिनीहरूको पोलिसीलाई नै पोलिसी पनि डिप स्टेटले चाहिँ भने बमोजिम चाहिँ तिनीहरूले चाहिँ निर्धारण गर्नुपर्ने चाहिँ स्थिति छ। भनेपछि फाइनेन्सियल इन्स्टिट्युसन्सलाई पनि चाहिँ उनीहरूले कन्ट्रोल गरेको चाहिँ अवस्थाहरू छ। भने अर्को चाहिँ फाइनल्ली चाहिँ डिप स्टेटले कन्ट्रोल गरेको भनेको चाहिँ फार्मास्युटिकल कम्पनीहरू हैन, फार्मास्युटिकल कम्पनी अर्थात् चाहिँ औषधि उत्पादक कम्पनीहरू पनि चाहिँ त्यो डिप स्टेटले नै कब्जा गरेको हुन्छ। र फार्मास्युटिकल कम्पनीहरूलाई चाहिँ फस्टाउनको लागि उनीहरूले उत्पादन गरेका औषधिहरू चाहिँ विश्वभरि बिक्री वितरण गर्नको लागि चाहिँ ती कम्पनीहरूलाई चाहिँ आधिपत्य जमाउने हिसाबले नै उनले उत्पादन गरेका चाहिँ औषधिहरू नै चाहिँ विश्वभर चाहिँ पुर्याउने र चाहिँ त्यसबाट चाहिँ जुन मनज्ञ चाहिँ आम्दानी आउँछ त्यो आम्दानीहरू भनेको चाहिँ त्यो कम्पनीहरूले नै प्रयोग गर्ने र चाहिँ थप त्यसबाट चाहिँ आम्दानी गर्दै जाने स्थिति। अर्थात् विश्वभर भएका जति पनि चाहिँ स्रोत र साधनहरू छन् ती स्रोत र साधनहरूलाई रक्षाका माध्यमबाट र त्यसपछि गएर चाहिँ औषधिका माध्यमबाट र त्यसपछि गएर फाइनेन्सियल इन्स्टिट्युसन्सका माध्यमबाट चाहिँ नियन्त्रण गरेर ती स्रोत र साधनहरू एकट्ठा गर्ने चाहिँ जुन डिप स्टेटले काम गरिरहेको हुन्छ त्यो डिप स्टेटबाट नै चाहिँ अमेरिकन सरकार चाहिँ चलेको हुन्छ। त्यसले गर्दाखेरि डिप स्टेटलाई चाहिँ हामी पर्दा पछाडिको सरकार भनेर भन्छौँ। जुन देखिने सरकार जुन हो, राष्ट्रपति भन्छौँ, विदेश मन्त्री भन्छौँ, रक्षा मन्त्री भनेर चाहिँ जुन सरकारको स्वरूप हामीले देखिरहेका हुन्छौँ त्यो विशेष गरेर चाहिँ एम्पायरको सुपर पावरको त्यो भनेको चाहिँ डिप स्टेटले नै गभर्न गरेका हुन्छ, डिप स्टेटले नै त्यसलाई चलाइरहेको हुन्छ। त्यो भएको कारणले त्यो डिप स्टेटले के गर्छ भनेदेखि चाहिँ विश्वभरिका चाहिँ देशहरूमा चाहिँ विभिन्न चाहिँ एनजिओका नाममा होस् अथवा चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ सहयोग गर्ने नाममा होस्, शिक्षा क्षेत्रमा चाहिँ सहयोग गर्ने नाममा होस्, मिडियालाई सहयोग गर्ने नाममा होस्, पोलिटिकल पार्टिजहरूको चाहिँ विकास गर्ने नाममा होस्, त्यहाँ लगानी गरेर चाहिँ आफ्नो प्रभाव चाहिँ पारिरहेको हुन्छ। हामी जस्तो राष्ट्रमा पनि चाहिँ त्यो डिप स्टेटको लगानी चाहिँ प्रष्ट रूपमा चाहिँ देखिन्छ र त्यो डिप स्टेटको लगानी कतिपय अवस्थामा चाहिँ गभर्मेन्ट थ्रु पनि आउँछ हैन, कतिपय अवस्थामा चाहिँ उनीहरूले चाहिँ डाइरेक्ट लगानी पनि गरिरहेका हुन्छन्। जस्तो भनौँ न, नेपालमा चाहिँ मिडियामा लगानी धेरै जसो कसले गर्छ त भन्दाखेरि चाहिँ डिप स्टेटको एउटा हिस्सा हो, जर्ज सोरोसले नै गरिरहेको हुन्छ। जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसन्सबाट कति चाहिँ नेपालका मिडियाहरूमा चाहिँ लगानी भएको छ, कति चाहिँ सहयोग प्राप्त भएको छ भन्ने कुराहरू चाहिँ त बेला बेलामा चाहिँ छरपष्ट रूपमा चाहिँ बाहिर आइरहेका जुन तथ्य छन् त्यो तथ्यबाट पनि चाहिँ हामी स्पष्ट नै हुन सक्छौँ कि डिप स्टेटको नेपालमा पनि चाहिँ उसको लगानी छ, उसको एक खालको चाहिँ पहुँच र प्रभाव पक्कै पनि छ। भनेपछि अर्को चाहिँ डिप स्टेटको लगानी भनेको कहाँनिर हुन्छ भनेर भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मध्यपूर्वमा चाहिँ जुन युद्ध हुन्छ हैन, इजरायललाई चाहिँ जुन चाहिँ सहयोग गरिएको हुन्छ र इजरायलको चाहिँ जुन एउटा चाहिँ सामरिक क्षमताको चाहिँ अभिवृद्धि गरेको हुन्छ त्यो चाहिँ अमेरिकन मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्सकै कारणले गर्दाखेरि भएको हुन्छ। र अनि त्यसले के गर्यो त भन्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ गाजालाई समतल बनाइदियो, मानौ कि गाजामा केही पनि थिएन कि भन्ने खालको स्थिति भयो र त्यहाँनिर चाहिँ हमासलाई पूर्ण रूपमा चाहिँ सफाइ गरेर चाहिँ अब त्यहाँनिर चाहिँ फेरि डिप स्टेटहरूले चाहिँ त्यहाँनिर चाहिँ कुन खालको चाहिँ लगानी गरेर चाहिँ लिने भन्ने कुराहरू, अर्थात् चाहिँ गाजाको त क्षेत्र नै चाहिँ भूमि नै चाहिँ गुमिसकेको स्थिति चाहिँ देखिन्छ। भनेपछि चाहिँ त्यहाँको चाहिँ लडाइँ भनेको अन्ततोगत्वा के का लागि रहेछ त भन्दाखेरि चाहिँ स्रोतकै लागि रहेछ, अर्थात् चाहिँ मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्सलाई मजबुत बनाउन र त्यसको व्यापार बढाउनकै लागि रहेछ भन्ने खालको चाहिँ हामी त्यसबाट सहजै अनुमान गर्न सक्छौँ। र त्यति मात्र नभएर पछिल्लो समयमा जसरी चाहिँ साउदी अरेबियादेखि लिएर चाहिँ तेल उत्पादक कम्पनीहरू छन्, त्यो तेल उत्पादक कम्पनीहरूमा पनि चाहिँ जुन खालको एग्रिमेन्टहरू चाहिँ भइरहेका छन् त्यो एग्रिमेन्टहरूले पनि कम्तीमा पनि त्यो त्यहाँ भएको चाहिँ जुन तेल हो त्यो तेललाई चाहिँ तपाईँको चाहिँ आफू त्यो तेलको चाहिँ स्रोतलाई चाहिँ आफूले कसरी म्याक्सिमम उपयोग गर्ने भन्ने कुरामा चाहिँ डिप स्टेट लगायत चाहिँ अमेरिकन चाहिँ सरकार नै चाहिँ त्यसमा चाहिँ इन्भल्भ भएको चाहिँ पक्कै पनि देखिन्छ। भने मध्यपूर्वको लडाइँ भनेको पनि चाहिँ अन्ततोगत्वा हामीले बुझ्नै पर्ने के हो त भन्दाखेरि चाहिँ त्यहाँको तेलको स्रोतमाथिको लडाइँ नै हो। गद्दाफीको अन्त्य पनि त्यहाँको स्रोतका लागि नै हो, अर्थात् चाहिँ सिरियामा चाहिँ जुन खालको हिंसा छ स्रोतकै लागि हो। इराकबाट चाहिँ सद्दाम हुसेनको विदाई पनि त्यहाँको स्रोतकै लागि नै हो। र आज चाहिँ इरानमाथिको चाहिँ जुन खालको प्रतिबन्ध र इरानलाई चाहिँ एक्ल्याउने जुन प्रयत्न भइरहेको छ त्यो पनि चाहिँ के हो त भन्दाखेरि इरानमाथिको चाहिँ तेलको स्रोत नै हो।
भनेपछि चाहिँ जसले अमेरिकासँग सरेन्डर गरेको हुन्छ उसको चाहिँ सर्भाइभरसिप चाहिँ इजी हुने र सरेन्डर नगरेर चाहिँ म आफ्नो चाहिँ स्वाभिमानमा चाहिँ यदि कुनै राष्ट्रले म बाँच्छु भनेर भन्यो भने चाहिँ उसले चाहिँ युद्धको सामना गर्नुपर्ने जुन एउटा परिस्थिति चाहिँ निर्माण भयो विगत चाहिँ दोस्रो विश्वयुद्धपछि चाहिँ आजसम्म आउँदै गर्दाखेरिमा यसमा चाहिँ अहम भूमिका भनेको चाहिँ करिब करिब डिप स्टेटको हो र त्यो डिप स्टेटको पोलिसीलाई चाहिँ गभर्मेन्टले चाहिँ आफ्नो पोलिसी बनाउँदाखेरिमा चाहिँ त्यो स्थिति हो। र साँच्चै भन्दाखेरि राजनीतिसँग चाहिँ कुनै पनि राष्ट्रको ठुलो होस् सानो होस् त्योसँग चाहिँ डराउनु पर्ने स्थिति हुँदैन। तर त्यो राजनीतिको चाहिँ भित्रपट्टिको चाहिँ जुन डिप स्टेटको भूमिका हो त्यो डिप स्टेटको भूमिका भनेको चाहिँ सारा विश्वको लागि चाहिँ एउटा चुनौतीको चाहिँ स्थिति चाहिँ निर्माण भएको छ। र त्यो डिप स्टेटको भूमिकालाई न्यूनीकरण गर्नको लागि जेन एफ केनेडीले प्रयास गरेका थिए, तर जेन एफ केनेडीले पनि त्यो नसकेको स्थिति हो भने पछिल्लो समयमा चाहिँ सन् 2016 देखि विश्वमा चाहिँ डोनाल्ड ट्रम्पले पनि त्यो डिप स्टेटको भूमिकालाई चाहिँ खुम्च्याउन खोजेका थिए, त्यो भूमिका पनि चाहिँ खुम्चिन सकेको स्थिति होइन भने पछिल्लो समय सन् 2024मा चाहिँ चुनाव जितेर चाहिँ 25 देखि चाहिँ उनले कार्यभार सम्भाल गरेर आउँदै गर्दाखेरिमा पनि डिप स्टेटलाई खुम्च्याउन सकिन्छ कि भनेर उनले लागिरहेको स्थिति हो, तर त्यो डिप स्टेटलाई खुम्च्याउन सकेको स्थिति चाहिँ पक्कै पनि छैन। त्यसले गर्दाखेरि डिप स्टेटले चाहिँ कहाँ कसरी चाहिँ अपरेट गर्छ भन्ने कुराहरू चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। जसै हामीले चाहिँ रसिया र चाहिँ युक्रेनको चाहिँ युद्ध देख्छौँ नि, त्यो रसिया र युक्रेनको युद्ध भने चाहिँ कहीँ न कतै चाहिँ मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्सको चाहिँ जुन डिजाइन हो त्यो डिजाइन अन्तर्गत भएको हो भनेर चाहिँ भन्दाखेरि फरक पर्दैन। किन भन्दाखेरि रसियालाई चाहिँ रोक्नको लागि कम्तीमा पनि युक्रेनलाई चाहिँ सम्पूर्ण रूपमा सामरिक रूपमा आर्थिक रूपमा सहयोग गरेर चाहिँ जुन युद्ध आजसम्म चाहिँ चलिरहेको स्थिति छ त्यो पक्कै पनि चाहिँ नेटो प्लस डिप स्टेटको चाहिँ जुन ब्याकिङ हो त्यो त्यहाँ ब्याकिङबाट नै भइरहेको थियो, भइरहेको चाहिँ त्यो प्रष्टै हुन्छ भने पछिल्लो समयमा चाहिँ डोनाल्ड ट्रम्पले भ्लादिमिर पुटिनसँग रसियन राष्ट्रपतिसँग चाहिँ एग्रिमेन्ट गर्दै अगाडि बढ्न खोजेको स्थितिमा अब युक्रेनले जति चाहिँ आज भूभाग चाहिँ गुमाएको छ, अर्थात् चाहिँ जति रसियाले चाहिँ लिएको छ त्यो रसियाकै हुने गरेर चाहिँ अब शान्ति वार्ता गर्नुपर्छ भनेर चाहिँ जुन खालको चाहिँ दबाब डोनाल्ड ट्रम्पले अर्थात् चाहिँ अमेरिकी प्रशासनले युक्रेनी प्रशासनलाई चाहिँ दबाब दिइरहेको छ, यसबाट स्पष्टै हुन्छ कि डिप स्टेट लगायत चाहिँ अमेरिकाको चाहिँ जुन संस्थापन हो त्यहाँबाट चाहिँ बाहिर निस्किन खोजेको स्थिति चाहिँ पक्कै पनि देखिन्छ। अर्थात् चाहिँ डिप स्टेट र चाहिँ अमेरिकनहरूको जो रणनीतिलाई चाहिँ बुझ्न नसक्दै गर्दाखेरि चाहिँ जुन खालको चाहिँ युक्रेनको चाहिँ स्थिति भएको छ त्यस्तै परिस्थितिहरू अरू साना राष्ट्र लगायत चाहिँ अन्यत्रतिर हुने परिस्थिति पनि आज निर्माण भइरहेको अवस्था छ। मूल रूपमा चाहिँ त्यहाँको राजनीतिलाई विशेष गरेर सन् 2014 को निर्वाचित त्यहाँको राष्ट्रपतिलाई सडकबाट अपदस्थ गरेर जसरी चाहिँ जेलेन्स्की जस्ता चाहिँ एउटा पपुलिस्टहरूलाई लिएर आएर चाहिँ आज युक्रेनको चाहिँ हामीले बर्बादीको स्थिति देखिरहेका छौँ। यो जुन पपुलिस्ट चाहिँ जुन पोलिटिक्समा आउने चाहिँ क्रम छ त्यो चाहिँ भयङ्कर खतरनाक हुन्छ भन्ने कुरा हामी त्यहाँबाट पनि चाहिँ सिक्न सक्छौँ, त्यहाँबाट पनि बुझ्न सक्छौँ। भने अर्को चाहिँ महत्त्वपूर्ण पाटो भनेको चाहिँ त्यहाँनिरको के हो त भनेर भन्दाखेरि चाहिँ विशेष गरेर एम्पायरले, सुपर पावरले, डिप स्टेटले रसिया एउटा चाहिँ स्रोत सम्पन्न चाहिँ राष्ट्र हो विश्वको। त्यसले गर्दाखेरि त्यो स्रोतलाई चाहिँ लिनको लागि उसले शीतयुद्ध पनि गर्यो अनि सोभियत युनियनको चाहिँ ब्लकलाई ढाल्यो पनि र त्यति हुँदै गर्दाखेरिमा पनि रसियालाई चाहिँ फेरि सम्हालिएर आइसकेपछि चाहिँ त्यहाँको स्रोतमाथिको उसको चाहिँ जुन पहुँच र प्रभाव हो त्यो चाहिँ जमाउन सक्ने स्थितिमा रहेन। नसकिसकेपछि त्यहाँबाट चाहिँ ब्याक भइसकेपछि ऊ फेरि कतातिर लाग्यो, मध्यपूर्वमै लागेको छ, ऊ एसियातिर लागेको छ। चिनलाई कन्टेनमेन्ट गर्नको लागि चाहिँ चिनसँग चाहिँ 14वटा राष्ट्रको चाहिँ सीमा जोडिएको छ। प्रायः ती 14वटा राष्ट्रबाट चाहिँ प्रभाव जमाउन पनि उसले खोजिरहेको छ। तर जसरी चाहिँ चीनको उदय भएको छ र जसरी चीनको चाहिँ सामरिक आर्थिक रूपमा चाहिँ उसको जुन विकास भएको छ त्यो विकासले चीनलाई चाहिँ घेर्न निकै नै चाहिँ समस्या हुन्छ भन्ने कुरा चाहिँ करिब करिब चाहिँ अब अमेरिकनहरूले बुझ्दै पनि आइरहेको र चीनलाई रोक्न सक्छ जस्तो चाहिँ अहिले हामीलाई चाहिँ लागिरहेको स्थिति छैन। भनेपछि चाहिँ यदि चीनलाई चाहिँ अमेरिकनहरू अथवा डिप स्टेटले चाहिँ रोक्न सकेन भने अन्ततोगत्वा चीन विश्वको महाशक्ति राष्ट्र बन्दै गर्दाखेरिमा चाहिँ अमेरिकाको चाहिँ जुन एकल ध्रुवीय चाहिँ विश्व व्यवस्था हो, त्यो एकल ध्रुवीय विश्व व्यवस्था चाहिँ खुम्चिएर जाने स्थिति भएको कारणले गर्दाखेरि करिब करिब अहिले पछिल्लो समयमा जसरी चाहिँ भेनेजुएलालाई कब्जा गर्नको लागि चाहिँ विशेष गरेर चाहिँ ट्रुप्सहरूको परिचालन भयो, त्यसपछि गएर विभिन्न चाहिँ मेरिटाइम रुट्सहरूलाई चाहिँ कब्जा गर्नेदेखि लिएर चाहिँ क्युबादेखि लिएर सबैतिर जसरी चाहिँ घेर्नको लागि करिब करिब 30% सेनालाई चाहिँ त्यहाँ उतारेको भन्ने चाहिँ जुन समाचार आइरहेको छ। अब यसले गर्दाखेरि अब अमेरिकन रणनीति चाहिँ एसियाको त छँदैछ, चीन कन्टेनमेन्टको पनि छँदैछ, भारतलाई डिग्रेडेसन गर्ने पनि छँदैछ, त्यसपछि गएर इरानलाई चाहिँ एक हदसम्म चाहिँ रोक्नुपर्ने पनि छँदैछ। अब यसको साथसाथै चाहिँ अब इनकेस चाहिँ भोलि एसियाबाट चाहिँ हात धुनु पर्यो, मध्यपूर्वबाट चाहिँ हात धुनु पर्यो, युरो एसियाबाट चाहिँ हात धुनुपर्ने स्थिति भयो भने त्यो अवस्थामा के गर्ने भन्दाखेरि उसले चाहिँ ल्याटिन अमेरिकालाई चाहिँ फेरि नियन्त्रणमा लिने र ल्याटिन अमेरिकालाई आफ्नो नियन्त्रणमा लिइसकेपछि करिब करिब दक्षिणी अमेरिका र उत्तरी अमेरिका र पश्चिमी युरोप एक ध्रुवमा चाहिँ रहन सक्ने स्थिति भन्ने करिब करिब चाहिँ पछिल्लो चाहिँ त्यो उनीहरूको चाहिँ जुन क्रियाकलापहरू छ, जुन सैन्य गतिविधिहरू छन्, त्यसतर्फ चाहिँ सङ्केत गरेको पक्कै पनि देखिन्छ। र त्यसको सङ्केत त डोनाल्ड ट्रम्प आइसकेपछि चाहिँ जसरी ग्रिनल्यान्डलाई चाहिँ लिने भनेर चाहिँ युरोपलाई एक खालको दबावमा राख्ने चाहिँ काम गरे, त्यसबाट पनि चाहिँ स्पष्टै हुन्छ भने पछिल्लो समयमा चाहिँ जुन मिलिटरी डिप्लोइमेन्टको चाहिँ स्थिति चाहिँ भेनेजुएलामा बन्यो, त्यो भेनेजुएलाको सङ्केत पनि त्यसैतर्फ नै देखिन्छ। र भेनेजुएला भनेको चाहिँ दक्षिण अमेरिकाको सबैभन्दा बेसी तेल उत्पादन गर्ने चाहिँ राष्ट्र हो। भनेपछि चाहिँ त्यो तेललाई चाहिँ कसरी कब्जा गर्ने त्यो एउटा सबैभन्दा महत्त्वपूर्ण चाहिँ अमेरिकन रणनीति अन्तर्गत पर्छ। किन भन्दाखेरि उसले एसियामा मध्यपूर्व अथवा चाहिँ एसियाबाट चाहिँ तेल लैजाँदै अथवा चाहिँ तेल लैजाँदै गर्दाखेरिमा चाहिँ त्यसको चाहिँ व्यापार गर्ने चाहिँ जुन तरिकाहरू छन् त्यो अलिकति चाहिँ महँगो पर्ने भएकोले चाहिँ ल्याटिन अमेरिकाको विशेष गरेर भेनेजुएलाले चाहिँ नियन्त्रणमा लिन सकेको अवस्थामा चाहिँ उसको तेलको चाहिँ जुन आवश्यकता हो त्यो सहज रूपमा चाहिँ परिपूर्ति हुने र एक उत्तर अमेरिका र दक्षिण अमेरिकामा एकसाथ वर्चस्व कायम हुने भएको कारणले गर्दाखेरि त्यसतर्फ हात हालेको पनि पक्कै पनि देखिन्छ। त्यसले गर्दाखेरि उता ब्राजिल चाहिँ विशेष गरेर त्यहाँका राष्ट्रपति लुना तर्सिरहेको स्थिति छ। किन भन्दाखेरि चाहिँ अमेरिका चाहिँ जब भेनेजुएलामा छिर्छ भने त्यसको दोस्रो स्टेप भनेको चाहिँ ब्राजिलमा हो र ब्राजिल भनेको ब्रिक्सको 5वटा राष्ट्रमध्येको एउटा महत्त्वपूर्ण राष्ट्रको रूपमा चाहिँ छ। भनेपछि चाहिँ त्यो ब्रिक्सलाई नै चाहिँ एक हिसाबले भत्काउने चाहिँ ढङ्गबाट चाहिँ जुन अमेरिकन चाहिँ रणनीति चाहिँ त्यहाँनिर चाहिँ प्रयोग हुन गइरहेको छ, यसले पक्कै पनि चाहिँ दक्षिण अमेरिकीको चाहिँ जुन भविष्य हो, जुन उनीहरू चाहिँ अहिले उठ्न खोजिरहेको चाहिँ स्थिति हो, त्यसलाई चाहिँ थप सङ्कटतर्फ लिएर जाने पक्कै पनि देखिन्छ भने एक खालको त्रास भनेको चाहिँ दक्षिण अमेरिकामा पनि पक्कै देखिएको छ। भनेपछि चाहिँ अर्को चाहिँ राष्ट्र भनेको चाहिँ दक्षिण अमेरिका अन्तर्गत मेक्सिको राष्ट्रलाई चाहिँ खासमा चाहिँ अमेरिकनहरूले त्यति गन्दैन। किन भन्दाखेरि चाहिँ ठुलो राष्ट्र भए तापनि चाहिँ मेक्सिकोका अलमोस्ट 51% होइन, अलमोस्ट 50% भन्दा बेसी चाहिँ पोलिटिसियन्सहरूको चाहिँ अमेरिकामा ग्रिन कार्ड छ, अर्थात् चाहिँ तिनीहरू लालची छन्। ती ग्रिन कार्ड भएकाहरूलाई त अमेरिकाले जति बेला पनि नियन्त्रणमा लिन सक्ने भयो। भनेपछि त्यहाँको सरकारलाई नै चाहिँ नियन्त्रणमा लिन सक्ने स्थिति भएको कारणले गर्दाखेरि र त्यहाँका चाहिँ पोलिटिसियन्सका चाहिँ छोराछोरी अक्सर गरेर चाहिँ अमेरिकामा चाहिँ बसोबास गर्ने र त्यति मात्र नभएर एङ्कर चाहिँ छोराछोरीहरू चाहिँ नि अमेरिकाको चाहिँ एज ए बाई बर्थको हिसाबले त्यहीँको हुने भएको कारणले गर्दाखेरि मेक्सिकोलाई नै उसले आफ्नो नियन्त्रणमा लिइरहेको स्थिति देखिन्छ र मेक्सिकोलाई चाहिँ ऊ कति बेला पनि नियन्त्रणमा लिएर लिन सक्छ भन्ने खालको चाहिँ अमेरिकी आत्मविश्वास भएको कारणले गर्दाखेरि उता अर्जेन्टिनादेखि लिएर चाहिँ पेरु धेरै राष्ट्रहरूलाई चाहिँ उसले आफ्नो चाहिँ नियन्त्रण र बाँकी साना राष्ट्रहरूलाई चाहिँ कति बेला पनि नियन्त्रणमा लिन सकिन्छ भन्ने कुराहरूमा चाहिँ अमेरिकनहरू विश्वस्त भएकोले चाहिँ अब अमेरिकनहरू नर्दन अमेरिकाबाट चाहिँ ल्याटिन अमेरिकातर्फ पनि चाहिँ आफ्नो वर्चस्व कायम गर्नको लागि लागिसकेको अवस्था छ। भनेपछि आज सुपर पावरले विशेष गरेर एम्पायरले संसारभर एकसाथ चाहिँ आफ्ना फ्रन्टहरू खोलिदिएको स्थिति चाहिँ पक्कै पनि देखिन्छ। भने त्यसैको चाहिँ एउटा प्रभाव र त्यसैको चाहिँ एउटा रणनीतिक चाहिँ महत्त्वपूर्ण भूराजनीतिक चाहिँ अवस्थिति भनेको नेपाल पनि हो। र नेपालबाट चाहिँ कसैले मानौ नमानौ, यसलाई कन्सपिरेसी थ्योरी भनौँ, जेसुकै भनौँ, नेपालमा चाहिँ उसको चाहिँ चाख र चासो भनेको चाहिँ यहाँका स्रोत र साधनसँग चाहिँ बरु त्यति धेरै नहुन सक्ला। उसको यहाँको मूल चासो भनेको नै चाहिँ यहाँबाट चाहिँ तिब्बतलाई अथवा चीनलाई कन्टेनमेन्ट गर्ने नै हो। त्यसका लागि चाहिँ जुन खम्पा विद्रोहदेखि लिएर चाहिँ पछिल्लो समयमा चाहिँ जुन टिओबीको नाममा चाहिँ यो 24 गते चाहिँ जुन प्रदर्शनहरू पनि भए हैन, त्यो एउटा चाहिँ हेर्दै गर्दाखेरिमा र अहिलेको चाहिँ जुन सरकार छ त्यो सरकारलाई चाहिँ दलाई लामाको चाहिँ शुभकामना सन्देश सँगसँगै चाहिँ स्पष्ट नै छ कि नेपालबाट चाहिँ चीन कन्टेनमेन्ट गर्नको लागि चाहिँ एम्पायरका लागि चाहिँ नेपाल निकै नै महत्त्वपूर्ण भूमि हो भनेर चाहिँ हामी त्यसबाट चाहिँ सहजै अनुमान गर्न सक्छौँ। जसलाई चाहिँ उसले कार्यान्वयन गर्नको लागि चाहिँ नेपालमा विभिन्न खालका चाहिँ स्थितिहरू भनौँ न अप्रिय स्थितिहरू चाहिँ ती आउँदै जान्छन्। र गत भदौ 23 र 24 मा चाहिँ जुन घटना भयो, घटना भइसकेपछि चाहिँ जसरी चाहिँ सरकार परिवर्तन भएर नयाँ सरकार बनेको छ र आम नेपालीहरूको अपेक्षा के हो त भन्दाखेरि चाहिँ राजनीतिक दलहरूकै कारणले गर्दाखेरि चाहिँ नेपाल चाहिँ अप्ठ्यारोमा परेको भन्ने आम जुन बुझाइ थियो, वास्तवमा त्यो आम बुझाइ चाहिँ आज यो नयाँ सरकार बनेको 2 महिना पुरा भइसकेपछि चाहिँ यो वास्तवमा राजनीतिक दलहरू मात्रै समस्या होइन रहेछ। वास्तवमा चाहिँ हाम्रो चाहिँ जुन राष्ट्रको समस्या हो त्यो राष्ट्रको समस्या भनेको चाहिँ हाम्रो निर्णय हामी आफैले नै चाहिँ नगरिकन हाम्रो निर्णय अरू कसैले नै गरिदिने भएको कारणले गर्दाखेरि समस्या त्यो हो भन्ने कुरामा चाहिँ करिब करिब चाहिँ आम नेपालीहरू बुझ्दै आएको स्थिति पक्कै पनि देखिन्छ। र यसले चाहिँ हामीलाई के सङ्केत गरिरहेको छ भनेर भन्दाखेरि चाहिँ हाम्रो भू राजनीतिमा चाहिँ जुन हाम्रा दुईवटा चाहिँ विशाल छिमेकीहरू छन्, जनसङ्ख्याका हिसाबले ठुला छिमेकीहरू, अर्थतन्त्रका हिसाबले, भूगोलका हिसाबले यी छिमेकीहरूलाई कहीँ न कतै हामीले चाहिँ व्यवस्था गरेर चाहिँ हामी चाहिँ समुद्र पारीको चाहिँ शक्तिसँग चाहिँ एकोहोरो लगाव राख्दै गर्दाखेरिमा अर्थात् चाहिँ विगत चाहिँ हाम्रो चाहिँ जुन राजनीति हो त्यो राजनीतिको चाहिँ त्यतातिर लगाव र अहिले जुन नयाँ परिवर्तन भनिएको छ त्यो नयाँ परिवर्तनको नि लगाव त्यसैतर्फ हुँदै गर्दाखेरिमा भोलिका दिनमा चाहिँ हामी नेपालीले चाहे अनुसारको चाहिँ चाहना अनुसारको चाहिँ राष्ट्र अगाडि जाने भन्दा पनि चाहिँ उनीहरूको चाहिँ स्वार्थ अनुसार चाहिँ यो राष्ट्र अगाडि जाँदै गर्दाखेरिमा चाहिँ हामीले 23 र 24 गते चाहिँ जुन चाहिँ नेपालमा चाहिँ स्थिति बिहोर्यौँ त्योभन्दा चाहिँ अरू भावी दिनहरूमा पनि त्यस्ता स्थितिहरू दोहोरिन सक्छन् कि भन्ने खालको चाहिँ हामी सहजै अनुमान गर्न सक्छौँ। त्यसले गर्दाखेरि अब हामीले त्यो परिस्थितिलाई चाहिँ कसरी चाहिँ ठिक ढङ्गबाट चाहिँ ह्यान्डल गर्ने यो एउटा चाहिँ चुनौती हामी माझमा आएको छ। किन भन्दाखेरि हाम्रो राष्ट्रको चाहिँ जुन इतिहास हो, जुन हाम्रो चाहिँ वैभव र गौरवहरू हुन्, ती एक हिसाबले चाहिँ खण्डीकृत भएको अवस्था अहिले छ। भनेपछि हाम्रा धरोहरहरू कमजोर भएर गएको अवस्थाको छ। भने हाम्रो चाहिँ सामाजिक रूपमा चाहिँ एक हिसाबले भन्यो भने हामी कता कता चाहिँ विभाजित अवस्थामा चाहिँ पुगेको अवस्था छ। भनेपछि चाहिँ आम नेपालीहरूको चाहिँ एक हिसाबले मनोविज्ञान कस्तो निर्माण भएको छ भनेर भन्दाखेरि चाहिँ यो राष्ट्रमा चाहिँ कुनै पनि किसिमको चाहिँ अप्ठ्यारो परिस्थिति आइसक्यो भने चाहिँ त सरकारको चाहिँ प्रत्याभूति हुन नसक्दो रहेछ भन्ने कुरा चाहिँ गत 24 गतेका चाहिँ घटनाहरू, भदौ 24 गतेका घटनाहरूले पनि पुष्टि गरेको छ। अर्थात् चाहिँ राज्य 28 घन्टामै चाहिँ सरेन्डर गर्ने अवस्थामा पुग्दो रहेछ। भनेपछि त्यो राज्यलाई एउटा बलियो राज्य बनाउनको लागि चाहिँ कस्तो व्यवस्था, कस्तो प्रणाली र त्यस्तै कस्तो खालको चाहिँ शासकीय स्वरूप, कस्तो खालको चाहिँ लोकतन्त्र, त्यसपछि गएर कस्तो खालको चाहिँ तपाईँको विचारधारा भन्ने कुराहरू प्रष्ट रूपमा।
चाहिँ अब नेपालको बारेमा पुनर्विचार एकचोटि चाहिँ रिनाइसेन्स अफ नेपाल भनेर भन्छ, त्यतातिर फर्किनुपर्ने चाहिँ स्थिति पक्कै पनि देखिन्छ। त्यसले गर्दाखेरि कुन उपयुक्त हुन्छ त्यसका बारेमा चाहिँ विमर्श बहस गर्नु जरुरी छ। त्यसका मुद्दाहरूलाई एक एक गर्दै चाहिँ हामीले बहस गर्दै चाहिँ कम्तीमा पनि नेपालीहरूले चाहिँ राष्ट्रका लागि अरू हाम्रा चाहिँ डिफ्रेन्सेसहरू हुन सक्लान्, ती आफ्नो ठाउँमा छन्। किन भन्दाखेरि चाहिँ डिफ्रेन्सेसहरू हुन्छन्। डिफ्रेन्सेसहरू भनेको चाहिँ विभिन्न कारणहरू छन्, विभिन्न त्यसका चाहिँ सामाजिक, सांस्कृतिक र हाम्रा आफ्नै किसिमका जीवन पद्धतिहरूका कारणले हामी बिचका डिफ्रेन्सेसहरू होलान्, तर राष्ट्रका पक्षमा त हामी एक ठाउँमा हो नि त। त्यसले गर्दाखेरि त्यो एक ठाउँमा बसौँ, पहिला हाम्रो राष्ट्र, त्यसपछिका चाहिँ हाम्रा आफ्ना किसिमका चाहिँ जुन चाहिँ डिफ्रेन्सेसहरू छन् त्यो डिफ्रेन्सेसहरूलाई हामी आफै बसेर चाहिँ सम्हाल्न सक्छौँ, त्यसलाई समाधान गर्न सक्छौँ। राष्ट्रका लागि चाहिँ वास्तवमा आज एकपटक चाहिँ उभिनुपर्ने स्थिति पक्कै पनि देखिएको छ। जुन खालको चाहिँ आज एकल ध्रुवीय विश्व व्यवस्थाबाट बहुध्रुवीय विश्व व्यवस्थामा चाहिँ जाँदै गर्दाखेरिको चाहिँ जुन प्रसव चाहिँ पीडा हो, त्यो प्रसव पीडा भनेको चाहिँ हामी जस्ता राष्ट्रका चाहिँ आम नागरिकहरूले भोग्ने नै हो। त्यसले गर्दाखेरि जे जस्तो अवस्था चाहिँ अहिलेसम्म चाहिँ निर्माण भएको छ यसैलाई टेकेर नै चाहिँ अगाडि जाने हो। किनभने यसलाई टेकेर अगाडि गइएन भने चाहिँ झन् ठुला चाहिँ समस्याहरूमा हामी पुग्न सक्ने र त्यसबाट चाहिँ हामी सम्हालि नै नसक्ने अवस्था पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले तत्कालका लागि चाहिँ केही विकल्प हुन सक्छन् भनेर प्रत्येक विकल्पहरूमा चाहिँ हामीले छलफल गर्नुपर्ने स्थिति छ, जसले गर्दाखेरि चाहिँ हाम्रा लागि चाहिँ नेसन फर्स्ट हो, हाम्रा लागि चाहिँ राष्ट्र प्रमुख हो। त्यो राष्ट्र प्रमुख भएको कारणले गर्दाखेरि आम नेपाली नागरिकहरूमा पनि त्यो एक खालको चाहिँ भावना छ। त्यो भावनालाई चाहिँ अब हामीले कन्सोलिडेट गर्ने चाहिँ महत्त्वपूर्ण चाहिँ पाटो हो। त्यो कन्सोलिडेट गर्नका लागि चाहिँ हामीसँग प्रशस्त आधारहरू छन्, हामीसँग आफ्नै किसिमको ज्ञान प्रणाली छ, हामीसँग आफ्नै किसिमको चाहिँ सांस्कृतिक चाहिँ विविधता र सांस्कृतिक विशेषताहरू छन्, हामीसँग आफ्नै किसिमको चाहिँ सभ्यता छ, हामीसँग चाहिँ आफ्नै किसिमका जीवनशैलीहरू छन् र सबैभन्दा महत्त्वपूर्ण नेपालीहरूमा सबैभन्दा ठुलो सहिष्णुता छ। र यो यी कडीहरूबाट नै चाहिँ हामी एक ठाउँमा भएर चाहिँ नेपाललाई अगाडि लिएर जान सकिन्छ भन्ने कुरामा चाहिँ दुईमती कसैको पनि हुन सक्दैन। तर हामी बिचका चाहिँ जुन विविधता हो त्यो विविधतालाई चाहिँ हाम्रो कमजोरीको रूपमा चाहिँ अरूले प्रयोग गरिदिरहेको जुन जुन स्थिति छ त्यो स्थितिलाई चाहिँ रोक्ने भनेको चाहिँ वास्तवमा हामी नेपालीहरू नै हो। राजनीतिले रोक्दैन यो कुराहरू। राजनीतिले त संविधान बनाउने, संविधानमा चाहिँ कस्तो किसिमको प्रावधानहरू राख्दाखेरि आफ्नो राजनीतिक स्वार्थ सिद्ध हुन्छ त्यतातिर मात्रै जान्छ। तर राष्ट्र बनाउने भनेको समाजले नै हो, राष्ट्र बनाउने भनेको नागरिकले नै हो। त्यसले गर्दाखेरि हामीले राष्ट्र कस्तो बनाउने भन्ने कुरा चाहिँ हामीले चाहिँ राज्यभन्दा पनि महत्त्वका साथ चाहिँ त्यसलाई हेरिनुपर्ने हुन्छ र हाम्रो राष्ट्र विविधतापूर्ण राष्ट्र नै हो, विविधता बिचको चाहिँ एकताको चाहिँ राष्ट्र नै हो। त्यसलाई विविधता सहितको एकताको राष्ट्रलाई चाहिँ अब हामी सबैले आफ्नो ढङ्गबाट चाहिँ मम गर्नुपर्ने स्थिति आएको छ। किन भन्दाखेरि हामी धेरै ठुलो चुनौतीमा चाहिँ प्रवेश गरिसकेका छौँ। किन भन्दाखेरि चाहिँ आजको चाहिँ विश्व वर्चस्व कायम गरेको चाहिँ एकल ध्रुवीय विश्व व्यवस्थाको चाहिँ एम्पायर र त्यसपछि गएर चाहिँ अर्का चाहिँ दुईवटा चाहिँ राष्ट्रहरू जो आफूलाई पनि भोलिको विश्व व्यवस्थाको चाहिँ निर्णायक भनेर बहुध्रुवको चाहिँ एक एक ध्रुवको रूपमा चाहिँ आफूलाई उनीहरूले चाहिँ स्थापित गर्न खोजिरहेको अवस्थामा चाहिँ यी आम्ने सामने हुँदै गर्दाखेरिमा चाहिँ हामी ठुलो सङ्कटमा पर्ने स्थिति पक्कै पनि छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ हामी दुईवटा राष्ट्रहरू, हिजो भारत सफ्ट पावरको रूपमा थियो, हार्ड पावरको रूपमा चाहिँ भारत थिएन। तर चीन चाहिँ हिजो सफ्ट पावर र हार्ड पावर दुइटै थियो भने आज ऊ बढी हार्ड पावरतिर जाँदै गर्दाखेरिमा चाहिँ त्यो एउटा चाहिँ पक्कै पनि नेपालबाट चाहिँ यदि चीन विरोधी गतिविधिहरू हुन्छन् भने ऊ हार्ड पावरको रूपमा प्रस्तुत भयो भने चाहिँ त्यति बेला चाहिँ हाम्रो अवस्था भनेको चाहिँ अत्यन्त भयावह हुने हुन्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो छिमेकीहरूलाई कसरी ह्यान्डल गर्ने, कसरी म्यानेज गर्ने, उसको चाहिँ राष्ट्रिय सुरक्षालाई चाहिँ जुन चुनौती महसुस गरेको छ त्यसलाई कसरी रोक्ने, यो पनि हामीभित्रकै चाहिँ दायित्व अन्तर्गत चाहिँ पर्दछन्। तर अहिले पछिल्लो समयमा चाहिँ जुन सरकार बनेको छ त्यो सरकारले चाहिँ जुन सन्तुलित विदेश नीति चाहिँ कायम गर्नुपर्ने थियो, त्यो सन्तुलित विदेश नीति कायम गर्न नसक्दै गर्दाखेरिमा चाहिँ भोलि कतै हामी अप्ठ्यारो परिस्थितिमा पुग्ने त होइन। त्यसतर्फ हामीले चाहिँ आजदेखि नै सचेत भएर सोच्नुपर्ने छ र त्यसका लागि चाहिँ कम्तीमा पनि हामीले भनेको के हो त, बोलेर हामीले चाहिँ एक तहको चाहिँ दबाब पक्कै पनि चाहिँ दिन सकिन्छ र त्यो दबाब स्वरूप चाहिँ सबैले बुझ्नुपर्ने पनि हुन्छ कि हामीले हाम्रा छिमेकीहरूसँगको चाहिँ सन्तुलित सम्बन्ध र विशेष गरेर चाहिँ सांस्कृतिक रूपमा, भौगोलिक रूपमा, त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ भाषिक चाहिँ रूपमा नै भनौँ होइन, दक्षिणसँगको चाहिँ जुन सम्बन्ध हो, दक्षिणसँगको सम्बन्धलाई चाहिँ हामीले चाहिँ कन्ट्रोभर्सियल भन्दा पनि चाहिँ त्यसलाई चाहिँ आफ्नो चाहिँ स्वार्थको सिद्ध गर्नको लागि चाहिँ प्रयोग गरिनु पर्दछ। किनभने दक्षिणी छिमेकी पनि आर्थिक रूपमा चाहिँ अगाडि बढिरहेको र उसको आर्थिक विकासलाई चाहिँ हामीले कसरी उपयोग गर्ने, हाम्रो आर्थिक विकासदेखि लिएर चाहिँ हाम्रो सामाजिक सांस्कृतिक विकासदेखि लिएर चाहिँ वास्तवमा चाहिँ हाम्रो समुन्नतिको लागि चाहिँ हामीले दक्षिणी छिमेकीसँगको पनि सहयोग लिनुपर्ने हुन्छ भने उत्तरी छिमेकीसँगको पनि चाहिँ हामीले चाहिँ सहयोग र सद्भाव लिएर चाहिँ हामी अगाडि जानुपर्ने चाहिँ परिस्थितिमा आज चाहिँ जुन युद्धको स्थिति चाहिँ निर्माण भइरहेको छ, पक्कै पनि चाहिँ यी सुखद क्षणहरू होइनन् र इतिहासमा यस्ता खालका सङ्क्रमणहरू आइरहन्छन्। यी सङ्क्रमणहरूलाई चाहिँ पार लगाउनको लागि चाहिँ कुनै न कुनै चाहिँ समाधानका उपायहरू पनि सँगसँगै हुन्छन्। हामी त्यो समाधानको उपायहरूतिर पनि हेर्नुपर्ने हुन्छ। र जसै चाहिँ दोस्रो विश्वयुद्ध हुन्छ, दोस्रो विश्वयुद्ध भइसकेपछि अथवा दोस्रो विश्वयुद्ध चाहिँ चलिरहँदै गर्दाखेरिमा चाहिँ त्यति बेला पनि चाहिँ पावर सिफ्टिङको स्थिति थियो। अर्थात् चाहिँ सन् 1750 सम्म चाहिँ एसियामा भएको पावर त्यो चाहिँ जसरी चाहिँ कोलोनिजमको पालादेखि चाहिँ त्यो बेलायततिर सर्यो अथवा युरोपतिर चाहिँ जुन पावर सर्यो, दोस्रो विश्वयुद्ध सँगसँगै चाहिँ त्यो पावर भनेको चाहिँ अमेरिका सरेको चाहिँ देखिन्छ। त्यो पावर सर्ने क्रममा नै चाहिँ दोस्रो विश्वयुद्धमा कति सैनिक चाहिँ मरे भन्ने कुराहरू त आजसम्म पनि कति हिसाब किताब छैन, तर सामान्य पनि त्यति बेला अमेरिकाको मात्रै 4 लाख चाहिँ सेनाहरू मरेको थियो, जुन अमेरिकाको खासै इन्भल्भमेन्ट थिएन, उसलाई त्यस्तो क्षति पुगेको अवस्थाहरू होइन। भनेपछि रुसको 1 करोडभन्दा बेसी अर्थात् चाहिँ सोभियत युनियनको 1 करोडभन्दा बेसी चाहिँ सेना मरेको चाहिँ त्यो दोस्रो विश्वयुद्धमा सेना मरेको थियो भने त्यति नै सङ्ख्यामा चाहिँ अरू चाहिँ दोस्रो विश्वयुद्धमा पार्टिसिपेट भएका चाहिँ देशहरू त्यो बेलायतदेखि लिएर चाहिँ जर्मनी होइन, यिनीहरूको पनि चाहिँ त्यो तहमा चाहिँ क्षति भएको स्थिति थियो भने त्यो के हो भन्दाखेरि एउटा सङ्क्रमणबाट चाहिँ अर्को सङ्क्रमणमा चाहिँ जाँदै गर्दाखेरिमा अर्थात् चाहिँ विश्वको पावर सेन्टर चाहिँ सिफ्ट हुँदै गर्दाखेरिमा अथवा एङ्ग्लो सेक्सनभित्रै चाहिँ त्यो पावर सिफ्ट हुँदै गर्दाखेरिमा चाहिँ त्यो तहको चाहिँ क्षति भएको थियो भने भोलि एकल ध्रुवबाट बहुध्रुवमा जाँदाखेरि पक्कै पनि चाहिँ क्षति हुन्छ भन्ने कुराहरूमा त्यही दुमतै छैन। त्यसको सुरुवातमा त हामी रसियन र युक्रेनको युद्धमा चाहिँ कति ठुलो सङ्ख्यामा चाहिँ क्षति भयो भन्ने कुराहरू चाहिँ दुवैतर्फको चाहिँ सेनाको क्षति, त्यसपछि गएर चाहिँ युक्रेनबाट चाहिँ करोडभन्दा बेसी चाहिँ मानिसहरू त्यहाँबाट चाहिँ देश छोडेर चाहिँ तपाईँको शरणार्थीको रूपमा चाहिँ युरोपतिर चाहिँ जाने र त्यसपछि गएर चाहिँ गाजामा चाहिँ जुन तहको चाहिँ एउटा शर्मनाक चाहिँ तपाईँको चाहिँ स्थिति निर्माण भयो त्यो कुराहरू र त्यसपछि गएर चाहिँ सिरियन वारमा चाहिँ लाखौँ, त्यसपछि इराक वारमा चाहिँ लाखौँ, त्यसपछि अफगानिस्तानको वारमा चाहिँ लाखौँ, जुन एउटा चाहिँ मान्छे मर्ने चाहिँ जुन स्थिति छ यो चाहिँ बडा चाहिँ डरलाग्दो र चाहिँ बडा अप्ठ्यारो परिस्थिति चाहिँ आज विश्वले चाहिँ बेहोरिरहेको स्थिति छ भने अहिले त पछिल्लो समयमा विशेष गरेर चाहिँ सुपर पावर त एसिया, दक्षिण एसियाको त पाकिस्तानमा भनौँ, बङ्गलादेशमा भनौँ, नेपालमा भनौँ, त्यसपछि गएर चाहिँ इस्ट एसियन देशहरूमा चाहिँ फिलिपिन्सदेखि लिएर चाहिँ जसरी चाहिँ सबैतिरबाट चाहिँ एउटा घेर्ने चाहिँ जुन स्थिति निर्माण भइरहेको छ, यसले पक्कै पनि चाहिँ राम्रा सङ्केतहरू गरिरहेको छैन। यस्तो परिस्थितिमा नेपाल जस्तो सभ्यताको शिर भएको राष्ट्रले चाहिँ वास्तवमा चाहिँ विश्वलाई नै लिड गर्न सक्छ भन्ने खालको चाहिँ जुन महर्षिले चाहिँ कुरा गर्नुहुन्थ्यो होइन, त्यो भनेको आजभन्दा 50 वर्ष अगाडि चाहिँ नेपालले विश्वलाई लिड गर्न सक्छ भनेको त्यो के हो भन्दाखेरि फिलोसफीले नै हो होइन, दर्शनले नै हो, यहाँको ज्ञान प्रणालीले लिड गर्न सक्छ भन्ने नेपालको आफ्नो किसिमको चाहिँ जग छ। त्यो जगको भरमा पनि चाहिँ हामी उठ्न सक्छौँ र जगको भरमा पनि चाहिँ हामीले यस्ता खालका चाहिँ सम्भावित चाहिँ भोलिका चाहिँ युद्धका स्थितिहरू, दुर्घटनाका स्थितिहरूलाई चाहिँ रोक्न सक्छौँ। त्यसले गर्दाखेरि एकपटक हामी सचेत भएर कसैप्रति पनि आग्रह पूर्वाग्रह नराखिकन, हामीले कसैप्रति पनि चाहिँ आग्रह र पूर्वाग्रह राख्नुपर्ने जरुरी छैन। हामीले अहिले चाहिँ के हो भन्दाखेरि हाम्रा डिफ्रेन्सेसहरूको बिचमा पनि नेसनका लागि चाहिँ एक ठाउँमा बस्ने चाहिँ परिस्थिति निर्माण गर्ने हो। यसका लागि परिस्थिति निर्माण गर्ने भनेको चाहिँ आम नेपाली नागरिकले नै हो। त्यसले गर्दाखेरि नागरिक सचेत भएर नागरिक बलियो भने चाहिँ राष्ट्र पक्कै पनि चाहिँ अप्ठ्यारो स्थितिमा जान सक्दैन। आज त के हो भन्दाखेरि पार्टीका नाममा चाहिँ हामी डिभाइडेड भएका छौँ, कतिपय अवस्थामा चाहिँ जातका नाममा पनि हामी डिभाइड भएका हुनौँ, हामी संस्कृतिका नाममा पनि चाहिँ डिभाइड भएका हुन सक्लौँ, हामी भूगोलका नाममा पनि चाहिँ डिभाइड भएका हुन सक्लौँ, तर राष्ट्रका नाममा चाहिँ हामी कहिले पनि डिभाइडेड छैनौँ। राष्ट्रका नाममा हामी एक ठाउँमा छौँ। हाम्रा असहमतिहरू हुन सक्लान्, हाम्रा विमतिहरू हुन सक्लान्, ती आफ्नो ठाउँमा छन्, तर राष्ट्रको पक्षमा चाहिँ हामी एक ढिका भएर उभिन सक्छौँ भन्ने कुराको एकपटक परिचय नेपालीहरू फेरि पनि दिनुपर्ने स्थिति आएको छ। किन भन्दाखेरि वास्तवमै आज हामी राजनैतिक रूपमा चाहिँ विषम परिस्थितिमा छौँ। सन् 2026 मा चाहिँ जुन एउटा वैश्विक चाहिँ रिसेसनको स्थिति आउँदैछ, त्यो स्थितिको लागि पनि चाहिँ हामी प्रिपेयर हुनुपर्ने स्थिति छ। अहिलेसम्ममा चाहिँ डलरका कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन रिजर्भ करेन्सीमा छ हैन, त्यो पनि विशेष गरेर चाहिँ हाम्रो रेमिटेन्सबाट आएको चाहिँ जुन डलर हो त्यसबाट चाहिँ छ। त्यसले गर्दाखेरि आर्थिक रूपमा पनि हामी ठिकै भयो जस्तो चाहिँ लाग्छ होला हैन, तर त्यो चाहिँ आर्थिक रूपमा चाहिँ भोलि ठिकै हुन्छ हुँदैन भन्ने कुराहरूमा पनि विशेष गरेर चाहिँ जसरी आज डिडलराइजेसनको प्रोसेसमा संसार गइरहेको छ, त्यो डिडलराइजेसनको प्रोसेसमा जाँदै गर्दाखेरिमा भोलि हामीले प्याक गरेको इकोनोमी विशेष गरेर चाहिँ डलर चाहिँ हाम्रो कमजोर भएको अवस्थामा चाहिँ पक्कै पनि त्यसबाट चाहिँ हामी अप्ठ्यारो परिस्थिति अथवा रिसेसनको चाहिँ परिस्थिति फेस गर्नुपर्ने आउन सक्ने भएको कारणले गर्दाखेरि त्यो आर्थिक अवस्था र जुन रूपमा चाहिँ सामाजिक रूपमा चाहिँ हाम्रो चाहिँ जुन इन्टिग्रेटेड सोसाइटी हो, त्यो इन्टिग्रेटेड सोसाइटी चाहिँ जसरी चाहिँ सिफ्ट हुन खोजिरहेको छ, यी सबै चाहिँ जुन एउटा चाहिँ प्रतिकूलताहरू पनि चाहिँ देखिएका छन्, यिनीहरूलाई चाहिँ कम्तीमा नि सम्बोधन गरेर चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ स्थिति छ। र आजको मूल कारण भने नै एकल ध्रुवीय विश्व व्यवस्थाबाट चाहिँ बहुध्रुवीय विश्व व्यवस्थामा चाहिँ जाँदै गर्दाको चाहिँ जुन यो सङ्क्रमणकाल हो, यो सङ्क्रमणकालबाट चाहिँ हामी पार पायौँ भने तत्पश्चात चाहिँ नेपालको लामो सुदूर र उज्जवल भविष्यको चाहिँ हामी परिकल्पना गर्न सक्छौँ। होला भोलि अलिकति विषम परिस्थिति आयो भने पनि हामीले संयमता गुमाउनु हुँदैन र जुन खालको चाहिँ नेपालमा चाहिँ नियन्त्रित अस्थिरता छ, पक्कै पनि त्यो नियन्त्रित अस्थिरतालाई चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। र त्यो जुन नियन्त्रित अस्थिरता छ, त्यो नियन्त्रित अस्थिरतालाई चाहिँ हामीले तोडेर कम्तीमा पनि हाम्रो चाहिँ राजनीतिको बारेमा, हाम्रो अर्थतन्त्रको बारेमा, हाम्रो सामाजिक व्यवस्थाको बारेमा, हाम्रा सांस्कृतिक धरोहरको बारेमा, हाम्रो इतिहास भूगोलको बारेमा चाहिँ हामी आफैले निर्णय गर्न सक्ने अवस्थामा चाहिँ पुर्याउनुको विकल्प छैन। त्यसका लागि सार्वभौम नेपाली नै हो। सार्वभौम नेपालीले चाहिँ सार्वभौमिकताको चाहिँ मर्मलाई बुझेर चाहिँ निर्णय गर्ने परिस्थितिमा चाहिँ हामी रहौँ। भोलि चाहिँ अलिकति चाहिँ कठिन परिस्थितिहरू आउँछन्, ती कठिन परिस्थितिहरूलाई चाहिँ हामी सामना गर्नको लागि पनि तयार हुनुपर्छ र त्यसका लागि हामीमा त्यो एउटा चाहिँ सक्षमता छ। हामी कहिल्यै पनि कसैको पराधीन भएको होइन र भोलिका दिनमा पनि चाहिँ हामी कसैको पराधीन हुने छैनौँ। अहिले मात्रै के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ राजनीतिक रूपमा चाहिँ कतिपय अवस्थामा बाटो बिरायौँ होइन, कतिपय अवस्थामा चाहिँ हाम्रा मूल्य पद्धतिहरूलाई हामीले छोड्दै गयौँ, त्यसका कारणले गर्दाखेरि अलिकति कमजोर भएको चाहिँ स्थिति हो। तर यसलाई पुनर्जीवित गर्न सकिन्छ र हामीले हिजोको चाहिँ जुन हाम्रो वैभव हो, हिजोको चाहिँ जुन हाम्रो चाहिँ इतिहास हो होइन, एउटा गौरवपूर्ण इतिहास हो र त्यति मात्रै नभएर जयस्थिति मल्लभन्दा अगाडिको चाहिँ जुन हाम्रो चाहिँ नेपाललाई चाहिँ गोल्डेन पिरियड भनेर चाहिँ जुन भनियो, वास्तवमा चाहिँ हामी त्यो अवस्थाबाट आएकोले चाहिँ हामी त्यो इतिहासलाई गर्व गर्दै भावी भविष्यका लागि पनि पक्कै पनि हामी तयार छौँ। यसका लागि मलाई लाग्छ हामीले विचार, चिन्तन, शासन प्रणालीदेखि लिएर चाहिँ धेरै कुराहरूमा चाहिँ परिवर्तन गर्नुपर्नेछ र त्यो परिवर्तन पनि चाहिँ कुनै हिंसाबाट भन्दा पनि चाहिँ त्यो परिवर्तन भनेको चाहिँ हाम्रो चाहिँ संयमता र चाहिँ विवेकबाट नै गर्नुपर्ने स्थिति छ। त्यसकारण चाहिँ एकपटक हामीले हाम्रो तहबाट चाहिँ आफ्नो चाहिँ जिम्मेवारी र कर्तव्य वहन गरौँ र यो नेपाल राष्ट्रको चाहिँ अक्षुण्ण एकता सार्वभौमिकतालाई चाहिँ कायम राख्दै अगाडि जानको लागि वास्तवमा चाहिँ हामीलाई चाहिँ त्यो प्रेरणा मिलोस् भन्दै आजको चाहिँ यो संवाद मैले यहीँ समापन गर्न चाहन्छु। र यो जुन नेपाल विमर्शको चाहिँ यो जुन च्यानल छ, यो च्यानललाई चाहिँ यहाँहरूले बढी से बढी सब्सक्राइब गरी यसलाई लाइक सेयर गरेर कम्तीमा पनि आम नेपाली दाजुभाइ दिदीबहिनीका माझमा चाहिँ एउटा सन्देश हामीले पुर्याउनु पर्नेछ। हामी जागरुक भयौँ भने पक्कै पनि हामीलाई चाहिँ कसैले चाहिँ डोमिनेसन गर्न सक्दैन, कसैले हामीलाई चाहिँ प्रभाव जनाउन सक्दैन र हामी स्वतन्त्र र सार्वभौम छौँ भन्ने कुरा चाहिँ प्रमाणित गर्नुपर्नेछ। यो जागरण र यो चेतनाका लागि यहाँहरू सबैलाई चाहिँ हार्दिक आह्वान गर्दै वयं राष्ट्र जागरयामि। धन्यवाद, नमस्कार।